विक्रम सम्वत 2053 साल वैशाख 19 गते बर्दिया जिल्लामा जन्मेका प्रवीण बेडवाल अहिले नेपालको चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडलको उत्कृष्ट चारमा छन्। बर्दिया निवासी प्रवीण बेडवाल नेपाल आइडल 3 का ऐतिहासिक प्रस्तुति दिने मध्ये एक प्रवीण बेडवाल पनि हुन्। सङ्गीतमा उस्तादको संज्ञा पाएका प्रवीण नेपाल आइडल 3 मा सुमधुर आवाजका कारण चर्चामा आएका छन्। उनले बुटोल अडिसनबाट छनौट भएका उनी अहिले उत्कृष्ट चारमा छन्। उनले सङ्गीत विषयमा नै स्नातक अध्ययन गरेका हुन्। सुरु सुरुमा आफू गायन क्षेत्रमा लाग्दा परिवारको त्यति साथ नपाए तापनि सङ्गीतमा उनको रुचि भने झन्झन बढ्दै गएको थियो। अरूले त्यति साथ नदिए तापनि उनको हजुरआमाले भने उनलाई धेरै साथ दिएको उनी सम्झन्छन्। उनी भन्छन्, म नेपाल आइडल जित्छु त केवल हजुरआमाको लागि, मैले जसरी नै नेपाल आइडल जित्नु छ। कक्षा 10 सम्म गाउँमा नै अध्ययन गरेका उनी उच्च शिक्षाका लागि काठमाडौँ आएका थिए। काठमाडौँ आएर उनी त्रिचन्द्र कलेजमा भर्ना भए। भर्ना भए लगत्तै उनी साङ्गीतिक क्षेत्रमा रुचि भएका कारण प्रवीण सङ्गीत विषय पढ्न उनी भारततिर लागे। भारतको बनारसमा गई बनारस विश्वविद्यालयबाट सङ्गीत विषयमा स्नातक पास गरे। स्नातकपछि उनले जात्रा नामक ब्यान्डमा आबद्ध भएर उनले गायन क्षेत्रमा थप प्रगति गर्न थाले। सुरुमा रिझाउन नसकेको परिवारले साथ दिन थालेका छन्। वास्तवमा प्रवीणको बुवा आर्मीमा थिए। आफ्नो छोरालाई पनि आर्मी बनाउने सपना बोकेका बुवाको इच्छा विपरीत प्रवीणले सङ्गीतको बाटो समातेका थिए। सङ्गीतलाई छनौट गर्दै घर छाडेका उनी सङ्गीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन, तर अहिले उनको प्रगति देखेर बुवा आमा पनि खुसी छन्। प्रवीण सङ्गीत क्षेत्रमा लागिरहने उनले अटोट पनि गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हाम्रो आजको यस भिडियो कस्तो लाग्यो र यस नेपाल आइडलको विजेता को बन्छ जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस् त, धन्यवाद।